सबै धर्म सम्प्रदायमा आभूषणले विशेष महत्व राख्दछ। धर्म र संस्कार अनुसार गहनाका प्रकृति र पहिरनमा विविधता रहेको छ। नेपाल बहुधार्मिक र बहुसांस्कृतिक देशको रूपमा परिचित छ। नेपालको कुल जनसंख्याको 80% भन्दा बढी ओमकार परिवार रहेको बताइन्छ। खास गरी हिन्दू संस्कारमा जन्म, विवाहदेखि मृत्युसम्म आभूषण एक अपरिहार्य आवश्यकता बनेको छ। व्यक्तिको हैसियत अनुसार गरगहना हाम्रो समाज धेर थोर राख्ने र लगाउने प्रचलन रहेको पाइन्छ। सुनलाई पवित्रताको प्रतीकको रूपमा पनि लिइन्छ। स्वर्ण जलको धार्मिक रूपमा विशेष महत्व रहेको छ।
सुन चाँदी भन्नेलाई चाहिँ मैले कस्तो मान्छु भने भगवानको एउटा रूप सोचिन्छ होइन। जस्तो लक्ष्मी मातालाई हामी आराधना गर्छौँ घरमा, लक्ष्मी माता सधैँ हाम्रो घरमा बास गर्नुहोस् भन्ने हाम्रो जुन सोचाइ हुन्छ त्यसको शुभ चाहिँ सुरुवात चाहिँ सुनले हुन्छ होला। सुन घरमा भनौँ न लैजाँदाखेरि भित्री आउँदाखेरि गर्दाखेरि राम्रो हुन्छ, लक्ष्मीको आह्वान सधैँ घरमा हुन्छ भन्ने हामी सोच्छौँ। अनि खासमा हामीले हजुरलाई त थाहा नै होला, धनतेरसको दिनमा सुन भित्राउनु घरमा, त्यसो भयो भने सधैँ लक्ष्मीको बास हुन्छ भनेर चलन छ एउटा हाम्रो पहिलेदेखिको, त्यसलाई हामीले मान्दै आइरहेका छौँ र त्यसैलाई त्यसरी नै सोच्छौँ। अनि यसलाई शुद्ध पवित्र पनि मानिन्छ। पूजाआजा गर्दाखेरि हामीले सुन लगाएर पूजा गर्न विधि गर्न बस्दाखेरि धेरै राम्रो हुन्छ, लक्ष्मीको बास हुन्छ भन्ने चलन छ।
सुन भन्ने कुरो जन्मेदेखि मृत्युसम्म, अब बच्चा जन्मिन्छ त्यसको पास्नी गर्ने बेला भयो सुनै चाहियो, सुनै बनाउनु पर्यो। अनि अब मर्ने बेलासम्म पनि सुनकै आवश्यक पर्छ। हामी लक्ष्मी पूजा गर्छौँ, भाइटिकामा लक्ष्मी पूजा गर्ने बेला नि गहनाहरू लहर राखेर सुन त्यसलाई भगवान् सम्झेर पूजा गर्छौँ। अनि अब मर्ने बेलामा मान्छे मर्न लाग्यो, ए तुलसीको पानी र सुन पानी ल ल सुन भनेर त्यसको घाँटी मुखमा राखिदिन्छौँ। त्यसै कारणले गर्दा सुन नभई नहुने कुरा।
देवी देवताहरूले पहिरन गर्ने गरगहनाको बारेमा पनि शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। लक्ष्मी धनकी देवी, कुबेर धनका राजा, भगवान विश्वकर्मा कला र शिवका देवता, यिनीहरू सबैले आभूषणलाई प्रतिनिधित्व गरेको शास्त्रमा उल्लेख गरेको छ। आभूषणको महत्वको बारेमा जानकारी दिनुपर्दा सीतालाई रावणले हरण गर्दा सीताले बाटोमा आभूषण छोड्दै गएको बताइन्छ। पछि रामले आभूषण खसेको ठाउँको संकेत हेर्दै जटायु सामु पुगेको र लङ्का पुर्याइएको भन्नेमा राम पक्का हुन्छन्। यसैगरी हनुमानले रामको दूत भन्ने विश्वास दिलाउन सीता सामु रामसँग स्वयंवर गर्दाको औँठी हनुमानले सीतालाई अशोक वाटिकाको रुखबाट खसालिदिएका थिए। रावणको स्वर्ण दरबारले आभूषणको महत्व जगाउँदछ।
मान्छेको जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कारमा हाम्रो सुन चाँदी, सुन चाँदीसँग सम्बन्धित विभिन्न गरगहनाहरूको प्रयोग विभिन्न ठाउँमा विभिन्न स्वरूपमा अहिले पनि भइराखेकै अवस्था छ। भन्दाखेरि यसले दुईटा किसिमको चाहिँ प्यारलली हामी चाहिँ देख्न सक्छौँ। एउटा धर्म संस्कृतिको कुरा, एउटा आर्थिक समृद्धिको कुरा। धर्म संस्कृतिमा विभिन्न देवी देवताको मूर्ति भन्नुहोस् न, अब मान्छेको सबैभन्दा ठुलो एउटा चाहिँ श्रद्धाको रूपमा मान्छेले आफ्नो देवी देवतालाई श्रद्धा गरेर आदरपूर्वक चाहिँ जुन किसिमको सम्मानका साथ चढाउनको लागि के चढाउने त देवतालाई भन्दाखेरि संसारकै सबैभन्दा सर्वोत्तम चिज चढाउँ भन्दाखेरि के चढाउँ, त्यसमा चाहिँ सुनबाट बनेका विभिन्न सामानहरू, विभिन्न गरगहनाहरू, विभिन्न किसिमको आभूषणहरू, विभिन्न किसिमको कलाकारिताका चिन्हहरू, विभिन्न किसिमको प्रतीकहरू चाहिँ बनाएर देवी देवताको मन्दिरमा चढाउन थालेका छन्। जस्तो अब हामी भनौँ तोरणको कुरा गरौँ, मन्दिरमा बनाउँदाखेरि सुनको छाना, चाँदीको चाहिँ होइन विभिन्न किसिमको चाहिँ अब पाटाले मोडिएको विभिन्न देवी देवी स्थलहरू, जस्तो पशुपतिमा हामी गयौँ भने भित्तामा सबै चाँदीकै सबै चाहिँ पाटाले मोडिएको छ। छाना हेऱ्यो भने सुनकै छाना चाहिँ तपाईँको त्यहाँ मोडेर चाहिँ सुनले जलप गरेको छाना लगाइराखेको अवस्था छ। त्यस्तै अब हामी स्वयम्भूमा गयौँ भने स्वयम्भूमा पनि अहिले भर्खरै एउटा सुनले चाहिँ मोडेर सबै मोलम्बा लगाउने काम अस्ति भर्खरै सकाएको छ। सयौँ सयौँ तोला, हजारौँ तोला सुन चाहिँ त्यहाँ त्यो मोलम्बा चढाउनको लागि चाहिँ प्रयोग भएको छ। त्यो किन त भन्दाखेरि मान्छेको श्रद्धा होइन, किनभने देवी देवताहरूलाई हामीले के चढाउने त, अब हामीले आफ्नो चाहिँ जीवनकालमा चढाएको कमाएको सम्पत्तिकै केही अंश चाहिँ देवी देवतालाई चढाउँ, त्यसलाई श्रद्धापूर्वक चाहिँ हामी नमन गरौँ भनेर भन्दाखेरि मान्छेले संसारकै सबैभन्दा सर्वोत्तम वस्तु सुन र चाँदी त्यसलाई चाहिँ चढाउने वस्तुको रूपमा चाहिँ उपयोग गरेको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका धार्मिक सम्पदामा कालीगढहरूले कुदेको मूर्ति र भगवानलाई पहिराएको गहनाले धार्मिक महत्व मात्र जागृत नगराएर बेजोड कलालाई प्रस्तुत गरेको छ। आभूषण मानव जीवनको लागि मात्र नभएर भगवानहरूका समेत प्रिय रहेको यसले पुष्टि गर्दछ।
र धार्मिक रूपमा पनि यो चाहिँ निकट सम्बन्ध सुन चाँदी र आभूषणको छ र यो हाम्रो सांस्कृतिक विरासत पनि हो। सांस्कृतिक विरासतमा धार्मिक परम्परा पनि जोडेको हुनाले चाहिँ यो जुन आस्था हामी प्रकट गर्छौँ त्यसमा सुन चाँदी जोडिन्छ र त्यसमा चाहिँ हामी यो अहिलेको कुरा होइन, यो सदियौँ शताब्दीौँदेखि चलेको आएको हो। यो हामी लिच्छवी कालदेखि लिएर अहिलेसम्मको जुन हाम्रो परम्पराहरू हामी चलाइआएका छौँ र यो सम्पदाको कुरा पनि हो। सम्पदामा पनि यो सुन चाँदी गनिन्छ भने धार्मिक आस्थामा त यो नभई नहुने, अनि सबभन्दा ठुलो दान भनेको स्वर्ण दान। हेर्नुहोस्, एउटा तपाईँलाई एउटा राणाकालको एउटा सुनाउँछु, जुन हाम्रो बसा पशुपतिनाथमा ठुलो बसा हाम्रो जगत शमशेर जङ्गबहादुर राणाले चढाएको छ, अहिले पनि यथावत छ। सबभन्दा एसियाको सबभन्दा ठुलो बसा त्यो स्वर्ण लेपन गरिएको थियो। त्यो 45 तोला स्वर्ण लेपन गरेर इतिहासमा जङ्गबहादुरको ठुलो छोराले चढाएको। अहिले पनि हामी पशुपतिनाथ जान्छौँ भने सबभन्दा पहिला बसाको दर्शन हुन्छ होइन। पशुपतिनाथभन्दा अगाडि उहाँको जुन चाहिँ उहाँको वाहन छ हाम्रो पशुपतिनाथको, उहाँको यो धार्मिक रूपमा हेर्नु सुन चाँदीको सबभन्दा ठुलो प्रतिमाको रूपमा एसियामा सबभन्दा ठुलो बसा हामी त्यो देख्छौँ र स्वर्ण लेपन गरिएको छ। अहिले पनि वर्षौँ पछि हामी स्वर्ण लेपनको कार्यक्रमहरू पनि त्यहाँ जारी छ। उहाँको सम्पदा पशुपतिको गजुरहरू पनि भयो र यहाँ जुन यावत सम्पदाहरू छ त्यहाँ सुन चाँदी स्वर्ण बिना चाहिँ पूर्ण भएको छैन।
पशुपतिको गजुर पनि भयो। जस्तो अर्को कुरा, यो भगवानहरूको पनि मूर्तिकलाहरूमा पनि हामीले सुन चाँदीको प्रयोग भएको देख्छौँ, यसलाई अलिकति बताइदिनुहोस् न।
यो मठ मन्दिर गुम्बा अनि हाम्रो जुन यो धार्मिक आस्थाका केन्द्रहरू छन्, इभेन अब तपाईँ हेर्नुहुन्छ भने अहिले तपाईँको हेर्नुहोस् साई बाबाको जुन हामी कुरा गर्छौँ पुट्टपर्तीमा, उहाँ पनि सबभन्दा ठुलो स्वर्ण भण्डार रहेछ, जुन अस्ति मात्रै हामीले चाहिँ मतलब चाहिँ हामीले देख्यौँ। यो कति हजार किलोको चाहिँ उहाँसँग सम्पदा रहेछ, सुनको मात्रै चढाएको सामानहरू जम्मा जोडिँदा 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 गएर हजारौँ किलो बन्यो। सबभन्दा ठुल्ठुलो भण्डारहरू उहाँको मठ मन्दिरको भण्डारहरूमा जुन हामी चाहिँ एउटा चाहिँ समर्पण गर्छौँ, एउटा आस्थाबाट हामी चाहिँ समर्पण गर्छौँ, सुन चाँदीको ठुलो then छ। र उहाँहरूको ढुकुटीमा जुन हामी अब एउटा हामी पशुपतिनाथकै कुरा गर्दाखेरि पनि त्यहाँ पनि असङ्ख्य मात्रामा स्वर्ण मुद्राहरू, स्वर्ण कलशहरू र ठुल्ठुला अब स्वर्ण चाँदीबाट बनेका गरगहनाहरू लगायत भाँडा बर्तनहरू चढाएको देखिन्छ। भनेपछि यो आस्थामा सुन चाँदी जोडिनु भनेको यो अहिलेको कार्यकालमा यो मतलब अहिलेको जुन चाहिँ समयमा होइन, यो विगतदेखि नै आएको हो।
आभूषणमा रत्नहरूले पनि विशेष महत्व राख्दछ। नवरत्नहरूले धार्मिक रूपमा पनि विशेष प्रभाव पार्दछ। ज्योतिषीको सल्लाह अनुसार विभिन्न रत्न धारण गर्ने हाम्रो समाजमा एउटा विश्वासको प्रचलन बसिसकेको छ। तिलहरी, मंगलसूत्र लगायतका गहना सौभाग्य सूचकको रूपमा रहेका छन्। यी गहनालाई धारण गरिएको खण्डमा परिवारलाई राम्रो हुने विश्वास रहेको छ।
यो चाहिँ गणेशको पत्थर हो।
गणेश, अब तपाईँलाई ज्योतिषीले के भनेर यो धारण गर्न भन्नुभयो?
यो चाहिँ नि मलाई जस्तो मङ्गलबार मैले गणेशको पूजा गर्छु, मङ्गल व्रत लिन्छु, अनि यो पत्थर लगाउँदा सबै चिज राम्रो हुन्छ। जसो छोरा नभएपछि छोरा हुन्छ, अनि पत्थर लगाउनुहोस् राम्रो हुन्छ भन्यो। सबै यही कारणले गर्दाखेरि यो सुनमा बनाएर यसमा हाम्रो भित्रबाट विश्वास आयो अनि लगाउनु भन्दा त्यो पनि सफल भयो कि फेरि
यो विश्वासले तपाईँलाई के मनको कामना पुरा भयो जस्तो लाग्छ?
भयो सफल भयो एकदम। जे भनेको त्यही कुरा यो लगाएपछि हुन्छ भन्नुभयो होइन ज्योतिषले, अनि सुनमै लगाउनु होला भनेर सुन या चाँदी, अनि त्यही भएर सुनमा लगाउँदा, त्यही भएर धार्मिक रूपले सबै चिजले गर्दा सुन चाहिँ अति महत्त्व हो।
तिहारको समयमा लक्ष्मीको पूजा गर्दा धेरै या थोरै आफ्नो ढुकुटीमा सुनचाँदी लगायतका गहनाहरू राख्ने प्रचलन रहेको छ। सुनचाँदी लगायतका आभूषणले सुन्दरता मात्र नभएर भइपरि आउँदा बेचबिखन गरेर समस्यालाई टार्न पनि सकिनेछ।
हामी सुनलाई सिँगारेर विभिन्न गहनाहरूमा जसरी कि चन्द्रमा, तिलहरी, जन्तरहरूमा गणेशजीको, लक्ष्मीजीको नकासी बुट्टा कोरेर, भगवानको, शिवको बुट्टा कोरेर अहिले पनि विभिन्न रङ रूपमा भगवानलाई जडाउ गरेर सुनको, चाँदीको सामान हामीहरू यहाँ सेवा दिइरहेछु, बनाइरहेछु। प्राचीन कालदेखि नै सुनको जुन महत्त्व छ त्यो अहिलेको जमानामा पनि हामी दर्शाएर बनाएर आमा, बहिनी, दिदीहरूलाई गहनाको रूपमा हामी दिइरहेछौँ।
मुलुकमा अहिले 30,000 भन्दा बढी गहना व्यवसायीहरू रहेको बताइन्छ। यस क्षेत्रमा 2 लाख भन्दा बढी कालीगढहरू रहेका अनुमान गरिन्छ। मुलुकको धार्मिक तथा सांस्कृतिक महत्वलाई उजागर गर्ने यस क्षेत्रलाई राज्यले संरक्षण गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ।
सरकारले जुन खेल्नुपर्ने भूमिका उहाँहरूले खेलिराख्नु भएको छ र हाम्रो तर्फबाट गएको कुराहरू पनि उहाँहरूले चाहिँ एउटा सङ्कलनको रूपमा एउटा हामीले अध्ययनको क्रममै छ भनेर अहिले जुन सङ्क्रमणकाल नेपालमा लागिरहेछ भने यो सुनचाँदीको मात्रै कुरा होइन, अरू अरू क्षेत्रमा पनि त्यस्तै अवस्था छ। भनेपछि हामीले यसलाई चाहिँ अब हामी स्वयंले नै यसलाई परिष्कृत गरेर यो व्यवसायलाई मर्यादित गरेर एउटा हाम्रो चाहिँ मतलब जुन परम्परा छ, सुनचाँदी भनेको एउटा नगदै हो भनेर परम्परा छ नि, त्यसलाई हामीले कायमै राखेका छौँ।
मुलुकका धेरै गहना पसलहरू देवी देवताकै नाममा खुलेको पाइन्छ। यस क्षेत्रका पेसाकर्मीहरू धन, सिप र कलाको देवी देवताको नै पूजा गर्ने गर्दछन्। यसर्थ धार्मिक क्षेत्रको गरिमालाई समेत उचो राख्न सहयोग पुर्याउने यस क्षेत्रको विकास र प्रवर्धनको लागि राज्य तथा सरकार पक्ष सबै लाग्नुपर्ने देखिन्छ। हाल मुलुकमा आभूषण बजारको विकास र प्रवर्धनको लागि केन्द्रमा नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी तथा रत्न आभूषण महासंघ, नेपाल हस्तकला महासंघ, नेपाल सुनचाँदी कला व्यवसायी संघ, नेपाल सुनचाँदी शिल्प व्यवसायी संघ, नेपाल सुनचाँदी तथा रत्न विकास संघ क्रियाशील रहेका छन् भने तिनका शाखा संगठनहरू जिल्लामा रहेर यसको क्षेत्रको विकासमा लागि परिरहेका छन्।